प्रचण्डजी आफ्नो सानो पार्टीलाई ठुलो पार्टीसँग जोडेको मान्छे हो। अनि सानो पार्टीलाई ठुलो पार्टीमा जोडेर एकदमै ठुलो पार्टीको नेता भएको अवस्थामा उनले पार्टी फुटाएर आउँदैन, कसैले पनि पार्टी फुटाएर आउँदैन। त्यहाँबाट हेरिरहनुहोस्, त्यहाँ सबै उनीहरू झगडा गर्छन्, त्यही बस्छन्। यो दिवा सपनामा हामी लीन नहौँ। 5 वर्षपछिको चुनावमा पनि हामी यो गतिबाट जाँदा उनीहरूलाई जित्न सक्दैनौँ। हामीले गति परिवर्तन गर्नुपर्छ, संस्कार बदल्नुपर्छ, पद्धति फेर्नुपर्छ र पूर्ण लोकतान्त्रिक हुनुपर्छ, अनि मात्रै सम्भव हुन सक्छ। त्यसैले आजको समाजको मुख्य मुद्दा भ्रष्टाचार हो। यो भ्रष्टाचारका विरुद्ध हामी कति लड्न सक्छौँ? यो कमिसनको संस्कृतिका विरुद्ध हामी कति लड्न सक्छौँ? प्रदेश सभाको भूमिका भएन, केन्द्र संसदको भूमिका भएन, यो गलत हो। साथीहरू, म आग्रह गर्न चाहन्छु, तपाईँको प्रदेशमा कति भ्रष्टाचार भएको छ, कति कमिसनमा काम भएको छ, त्यही कुरा उठाएर संसद बन्द गर्नु। आज हामीले यो समाजमा संस्कार सिकाउने हो भने, संस्कारगत ढङ्गबाट राजनीतिलाई अगाडि बढाउने हो भने यो खालको विकृतिलाई अन्त्य गर्नका निम्ति हामीले अभियान अगाडि बढाउनुपर्छ। त्यो अभियानमा हाम्रा भित्रबाट कोही जोडिन्छ भने त्यसको माया नगरिकन त्यो अभियानलाई अगाडि लिएर जानु सक्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, आज नीतिगत पक्षमा सुधारको आवश्यकता छ, त्योभन्दा बढी व्यवहारिक पक्षमा सुधारको आवश्यकता छ। त्यसकारण आदरणीय रामचन्द्र दाई यहाँ हुनुहुन्छ, म तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हामीले संस्कारलाई आत्मसात नगर्ने हो, लोकतान्त्रिक संस्कारलाई आत्मसात नगर्ने हो भने हामीले यो अहिलेको चुनौतीको सामना गर्न सक्दैनौँ। यो चुनौतीको सामना गर्न सक्ने गरी हामी अगाडि बढौँ। म सबै साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु, गलत जसले गरे पनि गलत हुन्छ। हाम्रो पार्टीमा व्यक्तिलाई मान्ने चलन छ। शेर बहादुर दाई र रामचन्द्र दाई मिलेपछि सबै कुरा हुन्छ। शेर बहादुर दाई हाम्रो ठुलो मान्छे हो, रामचन्द्र दाई पनि ठुलो मान्छे हो। जति ठुलो मान्छे भएन उहाँहरू दुवैजना व्यक्ति हो। व्यक्ति मिलेर त्यो पद्धति नीतिभन्दा ठुलो हुँदैन, विधानभन्दा ठुलो हुँदैन। त्यसैले हाम्रा सबै समस्याहरू वैधानिक रूपबाट हल गर्ने कोसिस गरौँ। हाम्रो सबै समस्याको समाधान हाम्रो विधानभित्र छ। विधानले समस्या कसरी हल गर्ने भनेर प्रष्ट ढङ्गले लेखेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको युनिभर्सिटी हो नेपाली कङ्ग्रेस, बीपी कोइरालाको समयमा। आज मान्छेले मान्छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र लोकतन्त्र सिकेर अन्य पार्टीहरू खोलेर मान्छेहरू नेता भएका छन्। नेपालको राजनीतिको युनिभर्सिटी नेपाली कङ्ग्रेस कायम छ कि छैन? त्यसैले त्यो कायम गर्ने हो भने हामी विधि प्रधान कुरा मान्यतालाई स्वीकार गर्नुपर्छ। हामी सबै विधिवत ढङ्गबाट चल्नुपर्छ। हामीले संसारमा सबैभन्दा शक्तिशाली एटम बम हुन्छ मानेका छैनौँ। संसारमा सबैभन्दा शक्तिशाली बन्दुक हुन्छ पनि मानेका छैनौँ। संसारमा शक्तिशाली खुकुरी हुन्छ त्यो पनि मानेका छैनौँ। हामीले के मानेका छौँ भने संसारमा सबैभन्दा शक्तिशाली विचार हुन्छ, विचारलाई कसैले पनि परास्त गर्न सक्दैन। त्यसैले त्यो मान्यता बोकेको पार्टी हो नेपाली कङ्ग्रेस। त्यो संस्कार नेपाली समाजलाई सिकाउनका निम्ति, त्यो संस्कार नेपाली समाजमा फिजाउनका निम्ति जन्मिएको पार्टी हो नेपाली कङ्ग्रेस। यो समाजका सबै खाले विभेदलाई अन्त्य गर्नका निम्ति जन्मिएको पार्टी हो नेपाली कङ्ग्रेस। आज बीपी कोइरालाको समयमा दलितलाई मन्दिरभित्र छिराउने कुरा सामान्य थिएन। बीपी कोइरालाको समयमा जनै लगाएर हलो जोत्ने कुरा सामान्य थिएन। बीपी कोइरालाको समयमा भूमि सुधार लागू गर्ने कुरा सामान्य थिएन। बीपी कोइरालाको समयमा यो देश मधेसीको हो, मुसलमानको हो, जनजातिको हो भन्ने कुरा सामान्य थिएन। बीपी कोइरालाको समयमा महिला पुरुष समान हुन् भन्ने कुरा सामान्य थिएन। त्यस्तो असामान्य परिस्थितिमा यो सबै कुरा गरेको पार्टी हो नेपाली कङ्ग्रेस। आज यिनै विषयहरूको स्वामित्व हामीले नलिएर अरू कसैले किन लिएको छ? संस्कारमा खारिएर हामी आउन सकेनौँ। त्यसकारण संस्कारमा खारिने हाम्रो चुनौती हो। त्यो चुनौतीलाई सामना गर्ने दृढताका साथ अगाडि बढौँ। म सबै साथीहरूलाई त्यो शुभकामना र अनुरोध गर्दै प्रजातान्त्रिक विचार समाजले जुन कार्यक्रम राख्यो र मलाई सहभागी हुने जुन मौका दियो त्यसका निम्ति आभार प्रकट गर्दै यो संस्थाको अझ थप उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।